एनसीसी हेडक्वार्टर जनरल सुन्दराबाट कल आएको थियो अस्ति। अनि त्यहाँबाट मैले यताबाट सबै डकुमेन्ट्सहरू रेडी पारेर र ड्रेसहरू रेडी गरेर म यताबाट 4 गतेतिर हिँडेको थिएँ। अनि उता चाहिँ मैले 5-6 गतेतिर डकुमेन्ट्सहरू सबै पासपोर्ट लगायतका सबै डकुमेन्टहरू उता बुझाएपछि हामीहरूको उता 20-21 दिनको क्लोज क्याम्प हुन्छ। यो चाहिँ जो बेस्ट स्कुल हुन्छ बेस्ट स्कुलले मात्र पाउँछ।
बेस्ट स्कुल जसले पढाइमा राम्रो पर्फर्मेन्स देखाउनु भएको छ।
विगत अरूमा पनि राम्रो पर्फर्मेन्स हुनुपर्छ। अनि एकचोटि दिन्छ एनसिसीको, एकचोटि दिन्छ, अनि त्यसबाट राम्रो गर्न सक्यो भने फेरि अर्को वर्ष थप गरिदिन्छ। उता आर्मीको मान्छेहरू आएर हामीहरूलाई प्रशिक्षण दिन्छन्, तालिम दिन्छन्,
तालिम पनि दिन्छन्, आर्मीको जस्तै गर्न सक्नु पनि हुन्छ।
आर्मीको जस्तै सेम आर्मीको जस्तै गर्नु छ। चेकअप पनि त्यही हो, हाम्रो छनौट हुने प्रक्रिया पनि त्यही हो।
नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। जुन आज तपाईहरुले यो भिडियोहरू, यो ट्रफीहरू देखिरहनु भएको छ, म आज तपाईहरुलाई एकदमै प्रभावशाली 16 वर्षकी उमेरमा कसरी चाहिँ यतिको ट्रफीहरू पाउन सफल भए, यति मात्रै होइन, म हाम्रो देशका प्रधानमन्त्रीसँग डिनर लन्च गरेका विद्यार्थी, यति मात्र होइन कि तपाईँको पाकिस्तानसम्म पुगेर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले समेत उहाँले ट्रफी दिनुभएको छ। म त्यस्तो विद्यार्थी कहाँ छन्? त्यस्तो विद्यार्थी दार्चुला जिल्लामा छन्। दार्चुला जिल्लाको महेन्द्र नमुना माध्यमिक विद्यालय खलङ्गामा पढ्दै आइराख्नुभएका कक्षा 10 का विद्यार्थी हुनुहुन्छ मसँग यतिखेर। नाम पनि म्याक्स धामीसँगको कुराकानी अगाडि जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकास कार्यक्रममा।
Thank you, नमस्ते।
तपाईँ कति 10 क्लासमा पढ्नुहुन्छ?
यस सर, 16 वर्ष।
अहिले कति वर्षको हुनुभयो? 16 वर्षको। अनि यतिको तपाईँले यो ट्रफीहरू जुन स्कुलको लागि होइन, अर्थात् आफ्नो जीवनको लागि एउटा सफलता नै भनौँ, यो कसरी प्राप्त गर्नुभयो त?
सर्वप्रथम त म श्री महेन्द्र नमुना माध्यमिक विद्यालय र एनसिसीलाई धन्यवाद दिन चाहन्छु। म यो विद्यालयमा विगत 2 वर्षदेखि पढिरहेको छु। अनि यो चाहिँ म यो स्कुल जोइन गर्दाखेरि नै 2074 सालमा यो स्कुलमा आएको थियो। तर यो चाहिँ हाम्रो प्राइम मिनिस्टर सर प्रचण्ड सरले पनि गर्नुभएको थियो, पूर्व प्राइम मिनिस्टर हजुर, उहाँले पनि गर्नुभएको थियो।
प्रचण्ड सरले अगाडि है, अगाडि।
अनि यो चाहिँ एनसिसी कार्यक्रम चाहिँ हाम्रो स्कुलमा विगत 2-3 वर्षदेखि आएको थियो। फर्स्टचोटि चाहिँ यताबाट सेकेन्ड भएर सेकेन्ड पोजिसन ल्याएर वीरेन्द्र सिंह बडाल, त्यति बेला हामीहरू 8मा पढ्थ्यौँ, उहाँले हाम्रो सिनियर हुनुहुन्छ उहाँले चाहिँ सेकेन्ड पोजिसन लिएर श्रीलङ्का भ्रमण पाउनु भएको थियो आइसिपी। अनि त्यसपछि चाहिँ सेकेन्ड हामीभन्दा एक ब्याच सिनियरबाट एसइओ भएर म जस्तै कैलाश कुँवर दाइ हुनुहुन्थ्यो, उहाँ इन्डियाको लागि पढ्नु भएको थियो। त्यसपछि उहाँसँग नै उहाँको मेट राजेश बडु कम्पनी चाहिँ यो सेकेन्ड भएर भुटान भ्रमण पर्नु भएको थियो। त्यसपछि चाहिँ यताबाट फर्स्ट सेकेन्ड थर्ड त भएका थिए हामीहरू, तर यो साल सेकेन्ड आशिष धामी भन्ने साथी थियो मेरो, यतै पढ्छ मसँग, उसले चाहिँ चान्स पाएको थिएन, सायद अर्को साल आउन सक्छ होला। अनि यो एनसिसी कार्यक्रम चाहिँ नेपाल सरकारले विगत 2040बाट सुरु भएको थियो यो। अनि यो प्रत्येक वर्ष एनसिसी कार्यक्रममा 40,000 विद्यार्थीहरू सहभागी हुन्छन्। यसका 3वटा क्याम्पहरू हुन्छन्। हामीहरूको क्याम्प चाहिँ कोलपुरमा भएको थियो। अनि यो मध्यपश्चिमभन्दा परका 2वटा प्रदेशहरूको क्याम्प चाहिँ हात्तीखोर अनि अर्को ठाउँमा हुन्छ। अनि त्यसपछि चाहिँ एनसिसी को हाम्रो फर्स्ट ब्याचमा फर्स्ट ब्याचको पर्फर्मेन्स पनि राम्रो थियो। सेकेन्ड ब्याचले यता एनसिसी आएको सेकेन्ड ब्याच भएपछि हामीहरूलाई पनि हौसला आयो, हामीले पनि एनसिसी गर्नुपर्छ भनेर सोच लियौँ। त्यसपछि हामीहरू पनि गऱ्यौँ। एनसिसी चाहिँ 100 दिने तालिम हो, जसमा चाहिँ 79 दिन चाहिँ यता स्थानीय ठाउँमा स्कुलमै उता आर्मीको मान्छेहरू आएर हामीहरूलाई प्रशिक्षण दिन्छन्, तालिम दिन्छन्, दिन्छन्।
तालिम पनि दिन्छन्, आर्मीको जस्तै गर्न सक्नु पनि हुन्छ।
आर्मीको जस्तै, सेम आर्मीको जस्तै गर्नु छ। चेकअप पनि त्यही हो, हाम्रो छनौट हुने प्रक्रिया पनि त्यही हुन्छ। अनि त्यसमा चाहिँ हामीहरूले विभिन्न प्रकारका क्रियाकलापहरू जस्तै ड्रिलहरू, आर्मीहरूको जस्तो ड्रिलहरू, अनि पिटी परेडहरू बिहान बिहान आउनुपर्छ अनि गर्नुपर्छ। अनि लेक्चरर क्लासहरूमा हामीहरूलाई इमान्दार, वफादार, निष्ठावान, व्यक्तिगत विकासको बारेमा ज्ञान र व्यक्तिगत विकास गर्न सहयोग पुर्याउने खालका कक्षाहरू लिइन्छन्। अनि 79 दिने तालिममा चाहिँ हामीहरूले गरेका क्रियाकलापहरू एरोबिक अनि यो क्यामोफ्लाग, यो आपत परेको बेला बच्ने उपायहरू र अरूलाई आपत परेको बेला बचाउने उपायहरू पनि हामीहरूलाई सबै सिकाइएको थियो। त्यसपछि हामीहरू खेल
जस तपाईँ एनसिसीप्रति एकदमै आभारी हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
धेरै खुसी हुनुहुन्छ।
एनसिसी सबै स्कुलहरूमा लागू हुनुपर्छ भन्ने चाहनुहुन्छ?
एनसिसी चाहिँ 77वटै जिल्लामा भएको छ आजभोलि चाहिँ।
77वटै जिल्लामा भएको छ, प्रत्येक स्कुलले गर्न सक्नुहुन्छ यसलाई?
हजुर, गर्न सक्छ सायद प्रत्येक जिल्लाबाट, तर यो चाहिँ जो बेस्ट स्कुल हुन्छ बेस्ट स्कुलले मात्र पाउँछ।
बेस्ट स्कुल जसले पढाइमा राम्रो पर्फर्मेन्स देखाउनु भएको छ।
विगत अरूमा पनि राम्रो पर्फर्मेन्स हुनुपर्छ। अनि एकचोटि दिन्छ एनसिसीको, एकचोटि दिन्छ अनि त्यसबाट राम्रो गर्न सक्यो भने फेरि अर्को वर्ष थप गरिदिन्छ। हामीले 3 वर्ष लगातार पाएको थिएँ, तर अर्को धापको विद्यालयको मागको कारण हामीहरूले 3 वर्षको गरेको कारणले पनि हामीहरूले यो साल पाएका थिएनौँ। आशा छ अर्को साल आउँछ होला एनसिसी।
अनि तपाईँले अब यो यसमा कस्तो पर्फर्मेन्सहरू गर्नु भएको थियो, तपाईँले के के उपलब्धि पाउनुभयो त्यहाँबाट, कसरी तपाईँको भ्रमण निश्चित भयो, त्यहाँबाट के के सिकेर आउनुभयो, कहाँसम्म पुग्नुभयो, यतातिर लागौँ नि।
मैले पहिला नै भने जस्तो हाम्रो 79 दिनको तालिममा यता सिकाइएका कुराहरूको मूल्याङ्कन भएर यताबाट फाइनल दिन कोहलपुरको लागि हामीहरू पुरै प्लाटुन 36 जनासहित यहाँबाट नेपालगञ्जको लागि हिँड्छौँ। अनि त्यता चाहिँ हामीहरू 36 जनाहरू यताबाट, हजुर, मध्यपश्चिम र सुदूरपश्चिमका 16वटा विद्यालयहरू आउँछन्, करिब 560 जनाहरू।
तपाईँ जानुभएको थियो, जहाँबाट जानुभएको थियो त्यसपछि?
अनि त्यता चाहिँ डेली 21 दिनको मूल्याङ्कन हुन्छ। त्यसको डिसिप्लिन
डेली 21 घन्टा कि 21 दिन?
21 दिनको एक दिनभरिको एक दिनको मूल्याङ्कन भएर त्यो दिन हामीहरूलाई केही पोजिसन पाउँछ।
ए
अनि त्यही मूल्याङ्कन हुँदाहुँदै 21 दिनको मूल्याङ्कन भएर डेली डिसिप्लिन अनि हार्डवर्क अनि यता सिकेको कुराहरूको पर्फर्मेन्स अनि उताको पर्फर्मेन्सलाई जोडेर पछि अनि प्र्याक्टिकल टेस्ट र ह्यान्ड टेस्ट पनि हुन्छ, उता लिखित पनि हुन्छ। अनि त्यता जो फर्स्ट सिङ्गल्समा जो सबैभन्दा धेरै हाइएस्ट पोइन्ट ल्याउँछ त्यो चाहिँ एसइओ 560 जनाको लिडर हुन्छ, एसइओ हुन्छ, फर्स्ट हुन्छ।
तपाईँ एसइओ हुनुभएको छ? ए तपाईँ 560 जनालाई लिडिङ गर्नुभएको छ, त्यो लिडिङ गरेर नै तपाईँको भ्रमण निश्चित भयो।
यस, म एसइओ यस। अनि या अनि त्यता चाहिँ फर्स्ट लिडर त्यो हुन्छ। त्यसपछि चाहिँ रनर अपहरू हुन्छन्। रनर अपहरू चाहिँ कति 6वटा जति हुन्छन्। उनीहरूलाई पनि कम्पनी चाहिँ यो भनेर बेस्ट ऱ्याङ्क दिइन्छ। अनि बेस्ट क्याडेट बोइज पनि पाएको थिएँ मैले। अनि बेस्ट क्याडेट गर्ल्स चाहिँ उताको सुर्खेतको केटी थियो, दीक्षा दर्लामी भन्ने। अनि हाम्रो ओभरअल पर्फर्मेन्सलाई पनि हेरिन्छ उता, पुरै ग्रुपमा एउटाले पनि गल्ती गर्यो भने पुरै ग्रुपको मार्क्स घट्छ। त्यसैले त्यो मेन्टेन गर्नुपर्छ, ग्रुपको डिसिप्लिन अनि सिङ्गल्सको डिसिप्लिन अनि उताको पर्फर्मेन्सलाई हेरेर बेस्ट प्लाटुन यो देख्न सक्नुहुन्छ। यो बेस्ट प्लाटुनको ट्रफी हो।
बेस्ट प्लाटुन।
अनि विगतको वर्षको पनि यतै छ, कता छ, यतै हो, यतै छ।
ए अनि तपाईँको त्यो भइसकेपछि तपाईँको के भन्नुभयो, 560 जनालाई लिडर के अरे लिडिङ गर्ने, त्यसको त्यो पदको नाम के भन्नुभयो अरे?
SEO senior SUO या
SEO, ए एसयुओ, एसयुओ तपाईँ हुनुभयो।
यस
त्यसपछि तपाईँको भ्रमण निश्चित भयो।
सिनियर अन्डर अफिसर। अनि नेपालभरिमा चाहिँ यो 3 ठाउँमा हुने भएकाले प्रत्येक क्याम्पमा, जस्तो कोहलपुर क्याम्पमा, नेपालगञ्ज क्याम्पमा 3वटा क्याम्पहरू हुन्छ प्रति वर्ष। अनि 3वटै क्याम्पमा 560मा टप, अनि अर्को क्याम्पमा 560मा टप गरेर एसइओहरू नेपाल अधिराज्यभरिमा 9जना मात्र हुन्छ।
9जना मध्ये तपाईँ जानुभएको थियो,
हजुर, 9जना मध्ये जानु गएको थिएँ।
तपाईँ त्यहाँ गएर के के गर्नुभयो ल?
उता हामीहरूलाई यताबाट अस्ति मङ्सिर 4 गतेतिर उताबाट
यही 2076 मङ्सिर 4।
हजुर उता एनसिसी हेडक्वार्टर जनरल सुन्दराबाट कल आएको थियो अस्ति। अनि त्यहाँबाट मैले यताबाट सबै डकुमेन्ट्सहरू रेडी पारेर र ड्रेसहरू रेडी गरेर म यताबाट 4 गतेतिर हिँडेको थिएँ। अनि उता चाहिँ मैले 5-6 गतेतिर डकुमेन्ट्सहरू सबै पासपोर्ट लगायतका सबै डकुमेन्टहरू उता बुझाएपछि हामीहरूको उता 20-21 दिनको क्लोज क्याम्प हुन्छ भन्नाले उता डान्स, कल्चरल डान्स अर्को देशमा देखाउनलाई आफ्नो संस्कृति, हजुर हजुर कल्चरल डान्सहरू हुन्छ।
त्यो सिक्नुभयो, त्यसको प्रिपेरेसन गर्नुभयो।
अनि विभिन्न ठाउँबाट, धरानबाट, इलामबाट, झापाबाट अनि यताबाट पनि एक दुई साथीहरू चिनेको थिएँ। नयाँ नयाँ साथीहरू भेटिन्छन् अनि एकअर्काको कल्चर पनि एक्सचेन्ज हुन्छ, एकअर्काको ठाउँको विकासहरू, त्यताको धेरै कुराहरू थाहा हुन्छ। अनि उनीहरूको भाषा संस्कृति पनि धेरै फरक हुन्छ यताको भन्दा। अनि त्यही कुराहरूलाई लिएर पछि 21 दिनको क्लोज क्याम्पमा अरू पनि हुन्छ, जस्तै ठाउँअनुसार मेरो साथीहरू एउटा सन्देश साउद सेकेन्ड भएको थियो हाम्रो क्याम्पको बेस्ट स्पिकर भएर सिङ्गापुर गएको थियो। अनि त्यसपछि चाहिँ दुईवटा थिए, चारवटा साथीहरू मालदिप्स गएको थिए अनि एउटा चाहिँ भुटानबाट आएको थियो, म चाहिँ पाकिस्तान। सबैको भेटघाट भएपछि हामीहरू 21 दिनको क्याम्पमा क्याकिङ, त्यो बोटिङ भन्ने हुन्छ, क्याकिङ अनि रक क्लाइम्बिङ अनि अरू स्विमिङहरू अनि त्यसपछि डान्सहरू अनि लेक्चरहरू अनि स्पिच तयार गर्नुपर्ने हुन्छ। त्यो तयार गरिसकेपछि आफ्नो देशको बारेमा त्यो भन्नुपर्ने हुन्छ उता गएर। अनि युथ एक्सचेन्ज प्रोग्राममा हामीहरूले गिफ्ट एक्सचेन्ज प्रोग्राम पनि हुन्थ्यो त्यता हामीहरूको। अनि त्यसको लागि सबै रेडी भइसकेपछि हामीहरू यताबाट 14 डिसेम्बरबाट पाकिस्तानको डाइरेक्ट फ्लाइट नभएर त्रिभुवन विमानस्थल मार्फत कतारको दोहा भन्ने ठाउँमा पुगेका थियौँ। 14 गते हामीहरू त्यहाँ, 15 गते बेलुका त्यहाँ पुगेका थियौँ हामीहरू। त्यता नास्ता सास्ता गरिसकेपछि एकछिन त्यतै एयरपोर्टतिर घुमघाम थियो अनि थोरै फोटोसोटो खिच्यौँ। अनि त्यसपछि त्यसको दोस्रो दिन हामी 15 डिसेम्बर त्यहाँबाट पाकिस्तान इस्लामाबाद रावलपिन्डीको विमान इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयौँ 5 बजीतिर। उता हामीहरूलाई लिन लेफ्टिनेन्ट कर्नल आउनुभएको थियो अनि उनीसँग क्याप्टेन सर पनि आउनुभएको थियो। त्यसपछि हामीहरूलाई पुरा स्क्वाटिङसहित धेरै सेक्युरिटी थियो। अगाडि पनि 2 जिप आर्मी थिए, पछाडि पनि 3 जिप आर्मी अनि पर एम्बुलेन्स पनि फर्स्ट एडको लागि। अनि त्यहाँबाट हामीहरू रावलपिन्डी गएको थियो। त्यो दिन चाहिँ हामीहरूको रेस्ट भएको थियो। यो उताको सबै उताको डिटेल्ड भिजिट। फर्स्ट दिन चाहिँ हामीहरू रावलपिन्डीको पन्जाब भन्ने ठाउँमा रेस्टको लागि बसेका थियौँ। उता हामीले त्यो दिन नास्ता सास्ता खाएर रेस्ट गरेका थियौँ। त्यसपछि हामीहरू जेनरल हेडक्वार्टर्समा मेजर सरलाई भेट्न, मेजर जनरल सरलाई भेट्न गएका थिएँ। हामीहरूलाई उर्दू पनि आउने भएकाले सजिलो भएको थियो उता सरहरूसँग बोल्न। उताको भाषा उर्दू थियो, तर उनीहरूको चाहिँ उर्दू भन्ने हिन्दी ल्याङ्ग्वेजसँग धेरै मिल्दो जुल्दो भएकाले लेखेको बुझिने थिएन, तर
लेखेको नबुझे पनि अनि बोल्दाखेरि बुझ्ने।
बोलाइ हजुर बोलाइ चाहिँ त्यही सेम इन्डियन जस्तो। अनि त्यसपछि हामीहरू आर्मी म्युजियम गएपछि हामीहरू त्यो दिन आर्मी म्युजियममा हामीहरू धेरै कुरा देखाएको थियौँ। उहाँको फाउन्डरलाई पनि देखाएको थियौँ, त्यहाँको त्यो सेक्युरिटीलाई पनि देखाएको थियौँ। हाई टाइट सेक्युरिटी थियो। अनि म्युजियम अनि त्यताको त्यो आर्मर सेक्युरिटीहरू हुन्छ नि, ट्याङ्कहरू, त्यताको वेपनहरूको विकास चाहिँ धेरै भएको छ त्यहाँ।
ए पाकिस्तानमा हात हतियार धेरै छन्।
हजुर अनि हजुर अनि हामीले जस्तो नेपालबाट जाँदाखेरि मानसिकता थियो हामीहरूको, हामीहरूलाई के लाग्थ्यो भने पाकिस्तान चाहिँ यस्तो आतङ्कवादीहरू बस्ने देश हो, तर भित्र चाहिँ देशभित्र चाहिँ त्यस्तो थिएन। देशभित्र त्यस्तो द्वन्द्व भन्ने कुरा थिएन, राष्ट्रभक्ति भन्ने कुरा धेरै थियो। ठाउँ ठाउँमा आर्मीहरू थिए, सेक्युरिटी पनि धेरै राम्रो थियो। अनि तिनीहरू चाहिँ सबै पाकिस्तानीहरू चाहिँ सबैसँग धेरै मिल्ने, मिल्दोजुल्दो के, सबैसँग मायाले बोल्ने, मिल्दोजुल्दो। अनि त्यता चाहिँ पाकिस्तानमा चाहिँ वुमेन भिजिट भन्नाले केटीहरूको लागि चाहिँ उता भिजिटको लागि धेरै राम्रो छ। त्यता जुनसुकै ठाउँमा पनि केटीहरूलाई सबैभन्दा हाई रेस्पेक्ट दिइन्छ त्यो देश।
त्यहाँ त्यो देशमा, त्यो जस्तो हाम्रो देशमा महिलाहरूलाई रेस्पेक्ट गर्छ?
रेस्पेक्ट गर्छन्, तर त्यति रेस्पेक्ट गर्दैनन् जहाँ त्यति गर्छन्।
ओ त्यति धेरै रेस्पेक्ट गर्छन् पाकिस्तानमा है महिलाहरूलाई।
हजुर, त्यति धेरै हजुर, धेरै रेस्पेक्ट गर्छन्।
ओके दर्शक पनि, अब तपाईँले हामीलाई हेरिरहनु भएको छ। मैले यो भिडियो तपाईँहरूमाझ सेयर गर्नुको कारण यो हो कि सानै उमेरमा यी विद्यार्थीहरूले यो विद्यालयबाट धेरै प्रगति गरिराख्नु भएको छ। विद्यालयले पनि यो मौका दिनुभएको छ र हामीले यस्ता प्रतिभाहरू को सम्मान गर्नुपर्छ, उहाँहरूलाई गाइड गर्नुपर्छ, उहाँहरूलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। हामी सामान्य मान्छे त के सक्छौँ कि त्यो ओहदामा रहेका मान्छेहरूले चाहिँ गर्नुपर्छ। त्यो शिक्षा क्षेत्रको कुरा होस्, त्यो कुनै विकासको कुरा होस्, विज्ञानको कुरा होस्, प्रविधिको कुरा होस्, यसमा हामीले कलाको कुरा होस्, सङ्गीतको कुरा होस्, स्वाभिमानको कुरा होस्, यसमा चाहिँ हामी सबै केयर हुनुपर्छ भन्ने कुरा उहाँबाट पनि हामीले प्राप्त गऱ्यौँ कि सानै उमेरमा तपाईँको विभिन्न देशहरूको भ्रमण गरेर आउनुभएका 10 क्लासमा पढिराखेका म्याक्स धामी मसँग कुरा गर्दै हुनुहुन्छ र म अब उहाँको भिजन होइन, उहाँको मिसन के छ त त्यतातिर लागौँ। तपाईँ अब फ्युचरमा के गर्न चाहनुहुन्छ?
अब हामीहरू जति पनि छौँ एनसिसी गरेका, हामीहरूको चाहिँ राष्ट्रभक्ति र त्यो देशप्रेमतिर ध्यान धेरै बटारिसकेको हुन्छ। फेरि पनि म पाकिस्तानतिर गएर चाहिँ मेरो पुरै माइन्डसेट चाहिँ अर्कै दिशातिर गएको छ, आर्मीतिर। उताको चाहिँ आर्मीको चाहिँ स्कोप पनि धेरै राम्रो, अनि सानो छँदाबाट पनि यत्रो सानो बच्चा भए पनि पाकिस्तानतिर आर्मीतिर नै जोइन गर्ने भएकाले उतातिर जो पनि जान्छ, यताबाट जान्छ नि, उनीहरूको चाहिँ माइन्ड सेट
यस तपाईँ फ्युचरमा देशको सेवा गर्नुहुन्छ सुरक्षाकर्मी बनेर है?
मलाई त्यस्तै लाग्छ।
अनि तपाईँ अन्तमा हामीलाई हेरिरहनुभएका देश विदेशमा रहेका तमाम नेपालीहरू छन् है, हामीलाई हेरिरहनुभएका सरहरू छन्, विद्यार्थीहरू छन्, जनप्रतिनिधिहरू छन्, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यहाँदेखि हामीले चाहिँ अर्को हामीले चाहिँ मैले पाएको अवसरबाट मैले के भन्न चाहन्छु भने मैले उताको विकासलाई देखेर अनि उताको त्यो इन्फ्रास्ट्रक्चर र म्यान पावरलाई देखेर के भन्न चाहन्छु भने हामीले हाम्रो देशमा जति पनि विकासका कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू योजनाबद्ध रूपले भयो भने अनि ती धेरै विकास नभए पनि राम्रो र गतिलो र दिगो विकास भएपछि हामी विदेशभन्दा पनि माथि उठ्न सक्छौँ। उताको इन्फ्रास्ट्रक्चरलाई हेरेर यताको रोडहरूलाई कम्पेयर गरेर र उताको रोडहरूलाई कम्पेयर गरेर मैले धेरै भिन्नता पाएको छु। फेरि पनि म सबैलाई अनि यो देश विकासको लागि आवश्यक पर्ने नै काम गरिरहेका सबै ठुला व्यक्तित्वहरूलाई यो देश विकास गर्न एकताबद्ध रूपले काम गर्न भन्ने सल्लाह दिन चाहन्छु।
ओके दर्शकगण, हामी तपाईँहरूलाई यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। तमाम प्रतिभाहरू छन् यो विद्यालयमा कि जुन प्रतिभाहरू मैले तपाईँहरूलाई योभन्दा पहिलेका भिडियोहरूमा पनि सेयर गरिसकेको छु। र यहाँ मात्रै होइन, दार्चुलाको कुरा गर्दा दार्चुलाका विभिन्न भिडियोहरू तपाईँहरूले पाउनुभएको छ। भिडियोहरूलाई माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ र प्रत्येक नेपालीसँग सेयर गर्नुहुन्छ। मलाई विश्वास छ यदि तपाईँ पहिलो चाहिँ भ्युअर्स हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार,